नमस्कार, शुभ प्रभात। सर्वप्रथम त हिजो रामनवमीको दिनमा बालेन शाहको नेतृत्वमा नवनियुक्त हुनुभएको बालेन शाह प्रधानमन्त्रीदेखि लिएर विभिन्न अन्य मन्त्रीहरूमा पनि उहाँले चाहिँ बागडोर सम्हाल्नु भएको छ। त्यसै गरी अन्य 14 मन्त्रीहरूले पनि आफ्नो चाहिँ नयाँ कार्यकाल सम्हाल्नु भएका प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रीहरू समेतलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्दछु र उहाँहरूको चाहिँ कार्यकाल सुखमय होस्, भव्य होस् र देशले चाहेको अथवा युवा शक्तिले जुन चाहना लिएर चाहिँ निर्वाचित गरिरहेको छ र त्यो निर्वाचित अनुसार नै त्यो चाहना अनुसार नै चाहिँ देशको आवश्यकता पुरा गर्ने चाहिँ उहाँहरूलाई सद्बुद्धि दियोस् भगवान्ले, भगवान पशुपतिनाथले, भगवान श्रीरामले अथवा चाहिँ हामी जुन चाहिँ भगवानको आस्था लिएर बसिरहेको छौँ, जुन जुन भगवानको आस्था लिएर बसिरहेको छौँ, ती सबै देवी देवताहरूले चाहिँ उहाँहरूलाई चाहिँ राम्रो सद्बुद्धि दियोस् र नेपाल आमाको चाहिँ मुहार हँसाउनलाई, नेपाली जनताहरूलाई चाहिँ रोजगारी दिनलाई चाहिँ एउटा राम्रो बुद्धि दिउन्, होइन? कुनै देशमा चाहिँ सङ्कटहरू नपरुन् भन्ने चाहिँ उहाँहरूको कार्यकालमा चाहिँ राम्रो सुखद समाचारहरू सुन्न पाऊँ र नयाँ नयाँ राम्रो विकासका योजनाहरू चाहिँ सुन्न पाऊँ अथवा चाहिँ देशका बेरोजगारी युवाहरूले चाहिँ 45 डिग्री 52 डिग्री जस्ता चाहिँ उच्च तापक्रममा गएर खाडी मुलुकमा गएर चाहिँ आफ्नो घर परिवारहरू छोडेर होइन काम गर्न नपरोस्, आफ्नै देशमा चाहिँ कुनै एउटा रोजगारमूलक चाहिँ काम भइदिएको भए अथवा चाहिँ त्यस्तो खुलेको अवसर भएदेखि उहाँहरूले चाहिँ सजिलै चाहिँ युवा शक्तिहरू चाहिँ देशबाट पलायन नभइकन देशमै विकास गर्न पाऊँ र चाहिँ देशमा जति पनि उद्योग कल कारखानाहरू बन्द भएका छ, अब तहस नहस भएर बन्द भएकोलाई त फेरि पुनर्जागरण गर्न अलिकति गाह्रै कुरा हो र जति पनि बन्द भएर मात्रै बसेको छ र त्यसका चाहिँ के अरे कल कारखानाहरूलाई चलाउनलाई धेरै गाह्रो नपरिकन होइन थोरै पुँजीबाट चाहिँ फेरि निर्माण भएर चाहिँ देशका युवा शक्तिहरूले रोजगार पाउन सजिलो होस् भन्ने चाहिँ पूर्ण आशाको साथसाथै र कामना गर्दै यो सानो जीवन बिमा सम्बन्धी भिडियोहरू म आज हजुरहरूको माझमा पस्किन गइरहेको छु। हुन त हामीले जति पनि कमाइ गर्छौँ के आफ्नै लागि मात्रै गर्छौँ त होइन, त्यो हामीभन्दा पछाडि पनि हाम्रा भाइ भतिजा बुवा आमा दिदी बहिनी अथवा छोराछोरीहरू सबै छन् र उहाँहरूको लालन पालनदेखि लिएर उच्च शिक्षा स्वास्थ्य होइन अब घरमा परिआएको विभिन्न कर्मकाण्डहरू पूजा अर्चनाहरू अथवा धार्मिक संस्कारहरू गर्नलाई चाहिँ एउटा मद्दत पुग्नका लागि नै हामी चाहिँ विभिन्न ठाउँमा रोजगारी मूलक काम गरिरहेका छौँ र त्यही रोजगारीबाट कमाएको जुन आर्जन गरेको पैसामध्ये आफ्नो कमाइबाट चाहिँ पहिल्यै छुट्याउने, मेरो भविष्यको लागि यो हो, मेरो परिवारको लागि यो हो भनेर आर्थिक सङ्कट हुन नदिकन कमाइको चाहिँ 10-15% हामीले छुट्याएर चाहिँ बाँकी रहेको पैसाले चाहिँ आफ्नो घर सञ्चालन अथवा चाहिँ भइपरि आउनुको लागि चाहिँ खर्च छुट्याएर अगाडि बढ्यौँ भने हामीलाई चाहिँ परेको बेलामा अवश्य पनि त्यसले आर्थिक सहायता गर्न सक्छ। र जीवन बिमा यस्तो किसिमको एउटा लगानी हो जुन कि हामीले सुरक्षा चाहिँ एकमुष्ट लिन्छौँ तर हामीले किस्ता चाहिँ कम तिर्छौँ अथवा भनौँ ब्याङ्कमा हामीले 10,000 राख्यौँ भने 10,000को मात्रै ब्याज दिन्छन्, 10,000को मात्रै भाउचर हामीले पाउँछौँ भनेदेखि बिमामा चाहिँ हामीले 10,000 रुपियाँ राख्यौँ भने त्यसले चाहिँ किस्ताबन्दी रूपमा कति वर्षसम्म त्यस्तै 10,000 हामीले तिर्ने हो, त्यसले चाहिँ एउटा के अरे बिमा योजना बिमा सुरक्षा कवच गरेको हुन्छ। त्यति कति लाखको चाहिँ बिमा सुरक्षा कभर गरेको हुन्छ अथवा 1 लाखको, 2 लाखको, 10 लाखको, 20 लाखको, 50 लाखको, 1 करोडको जतिको सुरक्षा गरेको हुन्छ हो। त्यसको चाहिँ सुरुदेखि नै एउटा भाउचर पनि आयो हामीसित होइन, एउटा अधिकार पनि पायौँ हामीले।
र त्यसको आम्दानी सुरु दिनदेखि नै पायौँ र त्यसको लागि बचत भने चाहिँ हामीले इन्स्टलमेन्टमा तिर्छौँ अथवा चाहिँ हामीले 10 किस्तामा तिर्ने हो कि अथवा 20 किस्तामा तिर्ने हो कि अथवा 25औं किस्तामा तिर्ने हो कि अथवा त्यसलाई हामीले वार्षिक तिर्ने हो कि अथवा अर्धवार्षिक तिर्ने हो कि अथवा त्रैमासिक तिर्ने हो। तर सुरक्षा चाहिँ हामीले जति बिमाङ्क तोकेको हुन्छ त्यतिदेखि नै हामीले अहिलेदेखि नै सुरु दिनदेखि नै हामीले पाइरहेका हुन्छौँ। त्यसै गरी हामीलाई आवश्यक परेको बेलामा बिमा अवधि नसकिँदैखेरि हामीलाई यदि 3 वर्षभन्दा उता हामीले बिमा बचतमा सञ्चय गरेका छौँ भने हामीले आवश्यक परेको बेलामा त्यही बिमा कम्पनीबाट सरसापट लिएर पनि आफ्नो खाँचोलाई चाहिँ टार्न सक्छौँ। अनि त्यस्तै गरी कहिलेकाहीँ अब हुन त भगवान्को कानमा नपरोस् तैपनि अब भवितव्य भनेको कुरा बाजा बजाएर आउँदैन होइन। कति ठाउँमा हामीले कसलाई यस्तो भयो उस्तो भयो, कसैले छुरी हानेर मारेर होइन, कोही अकालमा ज्यान गएर अथवा कोही चाहिँ गाडी पल्टेर यस्तो भयो अरे होइन, कोही पानीमा डुबेर यस्तो भयो अरे भन्ने हामी अनेक किसिमका त्यो नराम्रा चाहिँ घटनाहरू सुन्छौँ होइन। त्यो घटनाहरूमा पनि यदि हो उहाँहरूले चाहिँ बेलैमा बिमा बचत गरेर आर्थिक सुरक्षा गर्नुभएको छ भने जाने मान्छे त गइहाल्नुभयो, तर पनि उहाँ बाँकी बचेका मान्छे अथवा चाहिँ उहाँसित आश्रित परिवारहरूलाई चाहिँ उहाँले छोडेर गएको जुन एउटा पुँजी हुन्छ अथवा जुन पैसा हुन्छ होइन, त्यसले चाहिँ केही न केही समयको लागि पनि केही हदसम्म मात्रै भए पनि चाहिँ आर्थिक सुरक्षा दिन्छ र उहाँको चाहिँ मन सन्तुलन गरिकन फेरि उहाँले चाहिँ पुनः आफ्नो चाहिँ आफूलाई चाहिँ स्थापना गरेर चाहिँ के काम गर्ने हो त होइन, त्यही पैसाबाट कुनै व्यापारमा लगानी गर्ने हो कि अथवा त्यही पैसालाई कुनै एफडीमा चाहिँ राखेर पैसा के अरे त्यसबाट आएको ब्याजले चाहिँ आफ्नो घर खर्च चलाउने हो कि होइन, अथवा त्यही पैसाबाट चाहिँ जग्गा जमिन अथवा सुन चाँदी किनेर चाहिँ कुनै नयाँ व्यवसाय गर्ने हो कि अथवा चाहिँ आफू जुन आफूसित जग्गा जमिन छैन भने त्यसलाई अहिलेदेखि जोडेर पछि दुःख गरेर फेरि त्यसमा घर सर बनाउने हो कि, हो यावत कुराहरूलाई चाहिँ त्यसले मद्दत गर्छ। र यदि बिचमा हामीलाई केही पनि भएन भने बिमा समाप्त भएपछि जति बिमाङ्क रकम कबल गरेर हामीले चाहिँ बिमा बचत गरिरहेका हुन्छौँ त्यो बिमाङ्क रकम एकमुष्ट आएर चाहिँ त्यो पैसाले पनि हाम्रो चाहिँ बाँकी जीवन बिताउन सक्छौँ। आफ्नो जीवन छँदाछँदै पनि हामीले पाउन सक्यौँ अथवा आफै नरहेको खण्डमा अथवा जो बिमा बचतकर्ता हुन्छ उहाँ नरहनु भएको खण्डमा पनि उहाँले चाहिँ सिर्जना गरेको पैसाले चाहिँ आफ्नो घर परिवार चलाउन चाहिँ आसानी हुन्छ। हो, त्यसो भएको हुनाले यदि हजुरहरूले चाहिँ बिमा बचत गर्नुभएको छैन भने आफ्नो कमाइको 10% 15% रकम पहिल्यै छुट्याएर चाहिँ यो बिमा बचत गर्नुहोस्। त्यसले हजुरलाई धेरै राम्रो काम गर्छ र परिआएको बेलामा आर्थिक सङ्कटबाट हामी सजिलैसँग पार तर्न सक्छौँ भन्दै आजको यो सानो भिडियो हजुरहरू माझमा यहीँ बन्द गर्ने अनुमति चाहन्छौँ। अन्तमा एकछिन है त मित्र, यदि हजुरहरूले यो मेरो भिडियोलाई नियमित सुन्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र जुन बेला मैले त्यो भिडियोहरू प्रसारण गरेको हुन्छु त्यो बेलामा चाहिँ सर्वप्रथम हजुरहरूकै मोबाइलमा टङ्ग घन्टी बजोस् अथवा हजुरले यो मोबाइल हेर्दै गर्नुभएको के अरे यो भिडियो हेर्दै गर्नुभएको छ भनेदेखि यसलाई चाहिँ राम्रो लाग्यो भने लाइक पनि गर्न सक्नुहुन्छ अथवा कुनै त्यस्तो विषयवस्तुमा अप्ठ्यारो किसिमको मैले केही कुरा गरेको छु भने चाहिँ हजुरले यो यस्तो हुनुपर्ने यस्तो भए चाहिँ भनेर चाहिँ हजुरले कमेन्ट पनि गर्नु सक्नुहुन्छ अथवा चाहिँ राम्रो लागेको खण्डमा हजुरले बेल बटन पनि दबाएर मलाई सहयोग गरिदिन सक्नुहुन्छ। को दिन शुभ होस्, मङ्गलमय होस्। हस्त शुभ दिन। अर्को साता फेरि पनि भेटौँला। नमस्कार।